नमस्कार, आउनु बस्नु।
नमस्कार।
को हराउनु भयो?
बुढा।
कति भयो बुढा हराएको?
4 वर्ष।
कहाँ हो घर?
जाजरकोट।
ल तिमी यहाँ आमाको अगाडि बस, यहाँ मम्मीसँग यहाँ बस न, हो बिचमा अलि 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 होचो भएर बस ल, मम्मीको अनुहार नछेका। तिमी यतापट्टि आऊ ल, अलि यसो गर ल। घर कहाँ हो?
जाजरकोट।
जाजरकोट कुन ठाउँ?
दसरा।
श्रीमानको नाम के हो?
सुरेन्द्र थापा।
सुरेन्द्र थापा। कति अहिले ठ्याक्कै कति वर्ष भयो हराएको?
2 वर्षसम्म फोन कन्ट्याक्ट, 2 वर्षबाट बिल नै, केही अत्तोपत्तो छैन।
केही अत्तोपत्तो छैन? के भनेर जानुभएको थियो? कहाँ जानुभयो?
साउथ जानुभयो। पहिला त फोन सुन यताउता गर्नुहुन्थ्यो, त्यहाँदेखि 2 वर्ष भएदेखि फोन कन्ट्याक्ट केही छैन।
केही अत्तोपत्तो छैन?
नै, केही छैन।
हजुर आफ्नो नाम?
मेरो टिका खत्री।
बच्चा बच्ची हजुरको छोराछोरी छोराहरू, उसको नाम के हो?
छोरा यसको दुर्गेश थापा, निरज थापा।
कान्छाको उसको नाम के हो? के भन्न चाहनुहुन्छ श्रीमानलाई कहीँ भएको भए?
कहीँ छिटोभन्दा छिटो भेटिदिनु होस् भन्ने।
जहाँ भए आइदिनु पर्यो भन्नुहुन्छ?
अनि मरे जिउँदो लास जहाँ भए पनि आइदिनु पऱ्यो।
आइदिनु पर्यो,
बुवा मामी पनि पीडितमा हुनुहुन्छ, बच्चा बच्ची जितबहादुर थापा अनि मामीको जयश्री थापा।
बुवा आमाको नाम के हो? श्रीमान सुरेन्द्र थापा सम्पर्कविहीन भएको घटना बोकेर आउनु भएको छ। 2080 सालदेखि सम्पर्कविहीन श्रीमान साउदीबाट हो।
हजुर।
साउदी गएको श्रीमान केही अत्तोपत्तो छैन। घर छेडागाड 4 जाजरकोट हो। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो। टिका खत्री श्रीमती छोरा निरज थापा दुर्गेश थापा जाजरकोटदेखि अहिले छोरा आफ्नो श्रीमान भेटिने आशामा, उहाँ बाबुहरू बुवा भेटिने आशामा अहिले मलाई भेट्न सुर्खेत आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। साउदी गएको श्रीमान उतैबाट सम्पर्कविहीन भएको यो घटनाले सिङ्गो परिवार आफ्नो आफन्ती पीडामा हुनुहुन्छ। उहाँका बारेमा कसैलाई केही जानकारी छ, केही अत्तोपत्तो छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। आज वर्षौँदेखि पीडामा बसिरहेको एउटा परिवार, एउटा दिदी जसले सङ्घर्ष गरेर बालबच्चालाई यो ठाउँसम्म पुर्याउनु भएको छ। बच्चा बच्ची बुवा देख्न चाहन्छन्, भेट्न चाहन्छन्, यिनीहरूले बुवा भेट्ने एउटा अधिकार पनि पाइरहेका छन्। म बिन्ती गर्छु, यदि यो परिवारसँग तपाईँलाई चित्त बुझाएको छैन भने भन्नु पर्यो, होइन कोही समस्या साउदीमा अप्ठ्यारोमा परेको पनि हुनसक्छ, त्यो भए पनि भन्नु पर्यो। तर यसरी जाना जाना परिवारबाट सम्पर्कविहीन भएर बस्ने काम नगरिदिन आग्रह गर्छु। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।